अल्लो अर्थात् एक प्रकारको वनस्पति। स्थानीय बोलीचालीमा चाल्ने सिस्नो पनि भनिने अल्लोलाई नेपालका विभिन्न भूगोलमा पुवा, ठुलो सिस्नो, लेकाली सिस्नो, भाङ्रे सिस्नो, भल्लो पनि भनिन्छ। अङ्ग्रेजीमा जाइन्ट हिमालयन नेटल वा नीलगिरी नेटल भनिन्छ। यही अल्लोको रेसाबाट कपडा, जुत्ता, झोला र अन्य विभिन्न मानव जीवनोपयोगी सामग्री बनाउन सकिन्छ। हिमाली हावापानी भएको चिसो र ओसिलो ठाउँको अल्लो सङ्कलन गरेर प्रशोधन गरेर धागो उत्पादन गरी पोसाक र अन्य विभिन्न सामग्री बनाइन्छ। र यही काममा 2066 सालदेखि सक्रिय छिन् ललितपुरकी माला थापा। 1 लाख रुपैयाँ लगानी गरेर त्यतिखेर सञ्चालनमा आएको हिमालयन अल्लो उद्योगले अहिले मासिक 2 लाख रुपैयाँसम्म कारोबार गरिरहेको छ।
टाढा टाढामा पाउने भएर चाहिँ गाह्रो चाहिँ गाह्रो छ, तर पनि हामीले जस ल्याउँदाखेरि चाहिँ हजुरको आउने यो र मेटेरियल्स आउने भनेको चाहिँ हजुरको पूर्व पश्चिम होइन, जस्तो बझाङ, बाजुरा, रुकुम, रोल्पा, दाङ, प्युठान, सिन्धुपाल्चोकबाट हामीले लिइरहेछौँ। यो चाहिँ हामीले ल्याएर पहिला चाहिँ यो हाम्रो बुढा नीलकण्ठमा थियो, त्यो चाहिँ त्यहाँ चाहिँ हामीले र मेटेरियल्स लिएर आएर पकाएर त्यसलाई प्रशोधन त्यहीँ गर्थ्यौँ। त्यो गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ हामीले भुवा धागो बनाउने गर्थ्यौँ। त्यस पछाडि चाहिँ नि अनि कपडा बनाएर यसको विभिन्न सरसामानहरू बनाएर चाहिँ हामीले यहीँ लोकल लगायत यसलाई बाहिर पनि हामीले एक्सपोर्ट गर्छौँ।
रुकुम, रोल्पा, दाङ, सिन्धुपाल्चोकका ओसिलो भूगोलमा अल्लो सङ्कलन, काठमाडौँमै अल्लो प्रशोधन, अल्लोको धागो उत्पादनपछि कपडा बुन्ने र निटिङको काम हिमालयन अल्लो उद्योगबाट भइरहेको छ। र यो काममा लाग्ने साधारण कामदारले पनि मासिक 18,000 रुपैयाँसम्म घरमै बसेर कमाइरहेका छन्।
लगभग 300 केजी जति खपत हुन्छ। यसको इन्कम पनि लगभग हाम्रो 60-70 को हाराहारीमा जान्छ। यो पार्ट टाइम गर्दा पनि एकदम राम्रो इन्कम चाहिँ देखेको छु। यसले गर्दाखेरि यहाँको स्थानीय आम जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पार्ट टाइम पनि काम गरेर आफ्नो जीविकोपार्जन गर्नुभएको छ। लगभग राम्रोसँगले काम गर्ने बहिनीले 17-18 मिटरसम्म गरेको देखेको छु हैन। कोही सिक्ने क्रममा चाहिँ 6-7 मिटर, 8 मिटर, 9 मिटर हुन्छ। अनि त्यसले गर्दाखेरि म महिनावारी 10देखि हजारदेखि माथि 18,000, 19,000, 22,000सम्म थाप्ने दिदीबहिनीहरू हुनुहुन्छ यही ठाउँमा।
घरमै बसेर फुर्सदका समयमा काम गर्दा पनि कम्तीमा मासिक 13,000 रुपैयाँ कमाइ हुने भएकाले घरको कामधन्दा सकेर फुर्सदको समय सदुपयोग गर्न सकिने गृहिणीको भनाइ छ।
यस काम सुरु गरेको 5 महिना जति भयो। यो राम्रोसँग टाइम दियो भने 5-6 मिटर बुन्न सकिन्छ। अनि त्यही महिनाको 12-13 हजार आफूले जति गरिन्छ त्यही अनुसार कमाइ हुन्छ।
स्थानीय स्तरमा रोजगारी, राम्रो आम्दानी अनि विदेशमा समेत व्यापार विस्तारमा सहज, विदेशीको पनि रोजाइ बनेको छ अल्लोको उत्पादन। हिमालयन अल्लो उद्योगमा 22 जना भन्दा बढीले काम पाएका छन्। कोही जङ्गलमा अल्लो सङ्कलन गर्छन्, कोही प्रशोधन गर्छन्। धागो बनेपछि कपडा बुन्ने र निटिङका काममा सरिक भइन्छ। इजरायल, अस्ट्रेलिया, अमेरिकासम्म बजार विस्तार भएको छ।
मेन चाहिँ अब थमेलतिर नै हो होइन, त्यसको लगायत चाहिँ साथसाथै चाहिँ अब हामीले मेरो चाहिँ मेनली हामीले चाहिँ निटिङमा बढी फोकस गर्ने भएर चाहिँ नि मेरो चाहिँ नि बाहिर चाहिँ इजरायल, अस्ट्रेलिया, इन्डिया अहिले मेन चाहिँ त्यता छ। सो बिस्तारै अहिले युएसतिर पनि अलिअलि गइरहेछ।
स्वदेशमा अवसर अभाव भन्दै विदेशमा काम खोज्ने युवाका लागि अल्लो गतिलो विकल्प बनेको छ। यसको सङ्कलन, प्रशोधन, उत्पादन, कपडा बुनाई लगायत अनेक विधामा अवसर छ। थोरै लगानीमा काम गर्न सकिन्छ।
कति पैसा लाग्छ भन्ने भन्दा पनि होइन, कहाँबाट सुरु गर्ने भन्ने हुन्छ हजुरको होइन, किनकि जस्तो कि अब र मेटेरियल्स मात्रै गाउँबाट ल्याएर त्यही मात्रै बेच्दा पनि भयो होइन, होइन म भुवा मात्रै लिएर आएर भुवाबाट धागो बनाएर बेच्छु भन्दा पनि भयो होइन। अब धागो किनेर चाहिँ नि धागो मात्रै किन्न पनि पाइन्छ होइन, धागो मात्रै किनेर चाहिँ त्यसबाट जस्तो निटिङ गर्ने हो कि अथवा कपडा सेक्टरमा जाने हो अथवा कपडा बनिसकेको कपडालाई हामीले चाहिँ नि अरू फिनिसिङ गुड्स लाइक ब्याग्स, पर्सहरू, सुजहरू, ड्रेसेसहरू होइन, सबै जे पनि बन्न सक्छ। सो त्यो गर्ने हो कि यसको यति उति लगानी भन्दा पनि हजुरको कुन चाहिँ सेक्टरबाट गर्ने हो।
अल्लो उत्पादन प्रशोधनसँगै अमेरिका र युरोपको बजारमा निर्यात गरिरहेको हिमालयन अल्लो उद्योगले पछिल्लो समय अझ व्यवस्थित र अत्याधुनिक ढङ्गले अल्लोका सामग्री उत्पादनको प्रयास गरिरहेको छ। यसैमा भविष्य खोज्दै रोजगारी सिर्जनाको प्रयास भइरहेको छ।
सबै स्टेप बाई स्टेप हुने काम हो होइन। हजुरको पहिला चाहिँ पकाउँथ्यौँ, अब अहिले चाहिँ के हुन्छ भने हजुरको गाउँमा पकाउने काम हुन्छ, त्यहाँबाट हामीले भुवा लिएर आउँछौँ। त्यसपछि हाम्रो यता सीतापाइलामा चाहिँ आमाहरूको ग्रुप हुनुहुन्छ जसले चाहिँ धागो बनाउनुहुन्छ। अनि त्यस पछाडि धागो लिएर आइसके पछाडि चाहिँ नि हामीले यहाँ ल्याएर कपडा बुन्ने हो कि होइन, त्यसलाई निटिङ गर्ने हो कि त्यसको धागोको क्याटेगोराइज गराएर चाहिँ नि मसिनो एकदम राम्रो छ भने हामीले त्यसलाई निटिङ जस्तै सल, आउटर ड्रेसेसहरू, टप्सहरू, फ्रकहरू त्यस्तो बनाउँछौँ भने अलिकति मोटो धागोहरूले चाहिँ हामीले फेब्रिक यो कपडा बुन्नलाई हाते तानमा चाहिँ हामी त्यो कपडा बनाउनलाई चाहिँ प्रयोग गर्छौँ। र त्यस्तै गरेर सबै स्टेप बाई स्टेप भएर चाहिँ हजुरको प्रत्यक्ष अप्रत्यक्ष रूपमा 20-22 जना चाहिँ स्पेसली महिलाहरूले चाहिँ काम गरिरहनु भएको छ।
नेपालको पहाडी भूभागका जङ्गलसँगै खास गरी ओसिलो स्थानमा पाइने वनस्पति अल्लो बहुवर्षीय पोथ्रा वर्गमा पर्छ र 3 मिटरसम्म अग्लो हुन्छ। सिस्नो जस्तै देखिए पनि अल्लो 1200 मिटरभन्दा बढी उचाइमा मात्र भेटिन्छ। ओसिलो ठाउँमा हराभरा देखिने अल्लोको भाग मसिना र तीखा विषालु काँडाले ढाकिएको हुन्छ। बोक्राबाट प्राप्त हुने रेशा नरम, बलियो र चम्किलो हुने भएकाले यसको रेशा धागो उत्पादनमा प्रयोग हुन्छ। अल्लो धागोबाट जुत्ता, विभिन्न पोसाक, झोला समेत बन्छ। साधारणतया कार्तिकदेखि पुस महिनामा अल्लोको बोक्रा सङ्कलन उपयुक्त मानिन्छ। रेशा उत्पादनका लागि सङ्कलन गरिएका अल्लोका बोक्रा 3 दिनसम्म पानीमा डुबाएर राखिन्छ। ढाडिएको बोक्रालाई कास्टिक सोडा वा खरानी राखेर उमालिन्छ। करिब 2 घण्टा उमालेपछि अल्लोका बोक्रालाई 24 घण्टासम्म छाडिन्छ। पाकेको अल्लोको बोक्रा खोलामा लगेर सफा पानीमा पखालिन्छ। यसरी पखाल्दा रेशा छुट्टिन्छ। साधारणतया 1 किलो अल्लोको बोक्राबाट 500 ग्रामदेखि 600 ग्राम रेशा उत्पादन हुने गर्छ। रेसालाई मकैको पिठो, ढुटो वा कमेरोसँग मिसाएर घाममा सुकाइन्छ। यसो गर्नाले अल्लोको रेशा मुलायम र सेतो हुन्छ। दिनभरि घाममा सुकाइएको रेसालाई फेरि काठको मुङ्ग्रोले ठोक्दै पखालिन्छ र घाममा सुकाइन्छ। यसरी उत्पादन गरिएको रेशा नै धागो उत्पादनका लागि प्रयोग गरिन्छ। नेपालमा अल्लोको सामग्री सङ्कलन, प्रशोधन, उत्पादन, निर्यातमा सम्भावना छ। यसले रोजगारी र उद्यमी बनाउनेमा शङ्का छैन। तपाईँ पनि अल्लोका सामान उत्पादन गरेर मासिक 2 लाख रुपैयाँसम्म आम्दानी गर्न सक्नुहुनेछ।